राज्यको चरित्र भनेको लुटकारी भएको छ। घुस कमिसन बिना कुनै काम हुँदैन। जहाँ सरकारी अड्डा छ त्यहाँ भ्रष्टाचार छ। भ्रष्टाचार भनेको राज्यको विशेषता भएको छ। घुस बिना कुनै पनि सरकारी सेवा लिन सक्नुहुन्न। जहाँ राज्यको उपस्थिति छ त्यहाँ बेइमानी भइरहेका छन्, घुस कमिसनको खेल भइरहेछ। तर प्रधानमन्त्री देशको भन्नुहुन्छ कि यो सरकार घुस खाँदैन, यो सरकार दाल भात खान्छ। म ती प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, भात दाल खाने सरकारलाई सोध्न चाहन्छु, प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, गिरिबन्धु टी एस्टेट कसले खायो? कसले खायो प्रधानमन्त्रीजी? तपाईँहरू त दाल भात खाने सरकार, गिरिबन्धु टी एस्टेट कसले खायो भनेर सोध्न चाहन्छु। भुटानी, नक्कली भुटानीलाई अमेरिका पठायो बापत, नक्कली भुटानीलाई अमेरिका पठायो बापत अरबौं रुपियाँ कसले खायो? सरकारले त दाल भात खाने सरकार हो, ती नक्कली भुटानीको पैसा कसले खायो भनेर सोध्न चाहन्छु। हामी सोध्न चाहन्छौँ, वाइट बडी कसले खायो? बालुवाटारको ललिता निवास कसले खायो? सोध्न चाहन्छौँ। यति मात्र होइन, नेपालको लाखौँ युवाहरू जो विदेश छ त्यसको रिमिटेन्स नेपालमा आउँदैन, कसले खायो प्रधानमन्त्रीजी? त्यसको रिमिटेन्स विदेशमै कसले खायो? कति विदेशमा छन् युवाहरू र कति रिमिटेन्स आइरहेछ? बाँकी पैसा कसले खायो? सरकारले खाएन भने कसले खायो हामी जान्न चाहन्छौँ। नेपालका झन्डै 15 लाख, सरकारी तथ्याङ्कले भन्छ 15 लाख नेपालीले नेपाली नागरिकता छोडे र विदेशी नागरिक बने, त्यसका सम्पत्ति कसले खायो प्रधानमन्त्रीज्यू? तपाईँ त दाल भात खाने प्रधानमन्त्री हुनुहुन्छ, घुस खानुहुन्न, त यी विदेशी नागरिकता लिनेको सम्पत्ति कहाँ छ हामी जान्न चाहन्छौँ। कहाँ छ विदेशमा नागरिकता लिनेको सम्पत्ति, कसले खायो भन्ने जान्न चाहन्छौँ। नेपाली जनता जान्न चाहन्छ, नेपाली देशको सम्पत्ति कहाँ छ भन्ने हामी जान्न चाहन्छौँ। प्रमुख नेतृत्वहरू जब भ्रष्टाचारमा मुछिसकेपछि कसले कारवाही गर्ने? राज्यको हरेक इकाइमा भ्रष्टाचार छ, जुन जति ठुलो ओहदामा छ त्यति बढी भ्रष्टाचार, बढी भाग खाइरहेको सन्दर्भमा भ्रष्टाचारले निरुत्साहित गर्ने कुन विधि हो भन्ने हामी खोज्नु पर्दछ। म नेपाली जनतालाई भन्न चाहन्छु, अब देशको भ्रष्टाचार कन्ट्रोल गर्न नेपाली जनता अगाडि आउनुपर्छ। नेताहरू सबै भ्रष्टाचारमा डुबे, सबै काण्डका नायिके भए, सबै भ्रष्टाचारहरू खोज्दै जानुहुन्छ अनि ती नेता नै प्रमुख रूपमा देख्नुहुन्छ। त जब प्रमुख नेता र प्रमुख नेतृत्व नै भ्रष्टाचारको नायिके भइसकेपछि देशबाट भ्रष्टाचार निर्मूल गर्ने कुरा असम्भव जस्तै हुन्छ। त्यसैले असम्भवलाई सम्भव बनाउन नेपाली जनताले मात्र सक्छ। त्यसैले विशेष आग्रह गर्न चाहन्छु, यो ऐतिहासिक बैठकले नेपाली जनतालाई भ्रष्टाचारको विरुद्ध लड्ने ठोस योजनाको जरुरी छ। हामी चाहन्छौँ भ्रष्टाचारीलाई जनकारवाही होस्। जसरी डाकालाई, चोरलाई जनताले समातेर पुलिसलाई बुझाउँछ, अपराधीहरूको रूपमा बिहेभ गर्छ, अपराधीलाई समात्ने जनताको अधिकार हो, नैसर्गिक अधिकार हो। घुसखोरलाई समात्ने नैसर्गिक अधिकार हुन्छ कि हुँदैन? कमिसनखोरलाई, भ्रष्टाचारीलाई कारवाही गर्ने नैसर्गिक अधिकार हुन्छ कि हुँदैन? यही भवनको अगाडि कसैको मोटरसाइकल खोसियो भने मोटरसाइकलवालाले चोरलाई समात्न सक्छ, जनताले समात्न सक्छ, पुलिसको जिम्मा लाउन सक्छ, तर यहीँको नजिकको आडामा कसैले घुस माग्यो भने तपाईँले समात्न सक्नुहुन्न, समात्ने अधिकार छैन। यो स्थिति रह्यो भने भ्रष्टाचारी मोटाउने र जनता दुब्लाउने बनिरहेको छ, देश बर्बाद भइरहेको।